नेपाल आमाका आँखा अझै ओभाएका छैनन् साथी, नेपाल आमाका आँखा ओभाएका छैनन् साथी। आऊ साथी, तिमी तिम्रो गाउँमा श्रमदान गर, म मेरो ठाउँमा श्रमदान गर्छु। म मेरो गाउँमा श्रमदान गर्छु, तिमी तिम्रो गाउँमा श्रमदान गर। श्रमदान गरेर नेपाल आमाको मुहार हँसाउँ। श्रमदान गर्नु अघि मतदान गर, मतदानमा साथी, श्रमदान गर्नु अघि मतदानमा साथी, तिमी हर्क साम्पाङहरू खोज। म बल्ल बल्ल चिनेर रोजेको हर्कका चुनौतीहरूमा जुझारू भएर लागिरहनेछु। म बल्ल बल्ल चिनेर रोजेको हर्कका चुनौतीहरूमा जुझारू भएर लागिरहनेछु। आऊ साथी, आऊ साथी, तिमी पनि हर्क रोजेर हर्ककै साथमा आऊ, म हाम्रो हर्कलाई लिएर आउनेछु। आऊ साथी, तिमी हर्कलाई चिनेर तिमी हर्ककै साथमा आऊ, म हाम्रो हर्कलाई लिएर आउनेछु। देशभरि हर्कहरूलाई रोजेर हामी नेपाल आमाको मुहारलाई हर्ष विभोर बनाऊ साथी। आऊ साथी, सबै मिलेर श्रमदान गरौँ, हामी नेपाल आमाको मुहारलाई हर्ष विभोर बनाऊ। धन्यवाद।
धन्यवाद मुकुन्द दाई। मङ्सिर पुस माघ भित्रमा बजारमा किताब ल्याउनेछु। मेरो चिनो पनि हुन्छ। यहाँ विदेशीहरू दाजु दिदीहरूलाई धन्यवाद गर्दै केही कुरा राख्नुहुन्छ भने हाम्रो मेयर साहबलाई यो माइक हस्तान्तरण गर्नेछु।
धन्यवाद छ प्रशान्त भाइलाई। के भन्ने, उहाँले फरक क्षमतामा भएर पनि यति राम्रो कुराहरू लेखिराख्नु भएको छ, उहाँले वाचन गरिराख्नु भएको छ। त्यति स्पष्ट सुनिँदैन उहाँको बोली, तर मलाई भावुक बनायो उहाँको कविताले आज। धेरै राम्रो लेखेको छ भाइले, होइन? हृदयदेखि धन्यवाद छ तपाईँलाई। र तपाईँ जस्ता युवाहरू मैले वास्तवमा खोजिरहेको छु, होइन? तपाईँ जस्तै युवाहरू वास्तवमा खोजिरहेको छ देशले, मैले भन्दा पनि, होइन, म त के नै हो र, देशले खोजिरहेको छ। सधैँभरि यही खालको एउटा सकारात्मक सोच विचारका साथ हामी अगाडि बढौँ। धेरै दुःख गर्नु बाँकी छ हामीले। हामीले दुःख गऱ्यौँ भने आउँदा दिनहरूमा सुख हुन्छ। उहाँको त्यो कवितामा लेखिएको थुप्रै कुराहरूमध्ये एउटा शब्द मलाई अत्यन्त मन पर्यो है, एउटा बिरुवा रोप, त्यसमा केही थोपा पानी लगाऊ भन्ने चिज। यति भन्न चाहन्छु। धन्यवाद।